चियाका बायरहरू, चियाका व्यापारीहरू हामी यहाँ भित्र्याउँदैछौँ र हाम्रो चियाको प्रशोधन, चियाको उत्पादन, चियाको बजारीकरण, चियाको अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्ने काम पनि हामी अघि बढाउँदैछौँ। यो प्रदेश सरकारले आयोजना गर्दैछ। त्यसपछि हामीले 2082लाई कोशी पर्यटन वर्षको रूपमा घोषणा गरेका छौँ। हाम्रा प्रयासले मात्रै सबै कुरा हुँदैन। हामी सबै कामहरूमा हाम्रो कोशी प्रदेशका निजी क्षेत्रहरू, उद्योग वाणिज्य सङ्घ लगायतका निजी क्षेत्रहरू, उद्योगी व्यापारी साथीहरू सबैलाई हामी एकाकार गरेर सबैको संयुक्त साझेदारीमा यी कामहरूलाई अघि बढाउँदैछौँ। म यसका लागि फेरि यहाँबाट पनि आह्वान गर्न चाहन्छु, हामी तीनवटा कामहरूमा यो वर्ष हात हालेका छौँ। हामी अपेक्षाकृत सफल हुनेछौँ र यसको माध्यमबाट हामी कोशी प्रदेशमा दिगो विकासका लक्ष्यहरू, रोजगारीका प्रबन्धहरू, लगानीका थप सम्भावनाहरू, आर्थिक चलायमान हुने, पर्यटन प्रवर्धन हुने, हाम्रा कृषि उत्पादनहरूको बजारीकरण हुने, हाम्रा उत्पादनहरू प्रशोधन भएर राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा जाने र यीभित्र हाम्रा युवाहरूलाई रोजगार दिने हामी प्रयास गरिरहेका छौँ। तपाईँहरूलाई एउटा खुसीको कुरा अर्को सुनाउन चाहन्छु। हामीले अघिल्लो पल्टको प्रदेश सरकार हुँदा एउटा प्रयास गरेका थियौँ। हाम्रा पहाडहरूबाट रित्तिँदै गएको चाहिँ जनसङ्ख्यालाई पहाडतिर फर्काउने, पहाडको उर्वर जमिनलाई कृषि पर्यटनमा उपयोग गर्ने, हाम्रा हिमाल पहाडका रमाइला ठाउँहरूलाई मान्छे घुमाउने पर्यटकहरूको गन्तव्य निर्धारण गर्दैथ्यौँ। त्यसमध्ये हामीले उदयपुर, भोजपुर, धनकुटा लगायतका क्षेत्रहरू, सङ्खुवासभा लगायतका क्षेत्रहरू, खोटाङसहित हामी एउटा मुन्धुम ट्रेल यात्रा पदमार्गको विकास गर्ने गरी हामीले केही सोचहरू अघि सारेका थियौँ। पछि हामीले 79को चुनावपछि म पहिलोपल्ट मुख्यमन्त्री बने र हामीले त्यो क्षेत्रलाई स्विजरल्यान्ड सरकारको सहयोगमा प्रदेश सपोर्ट प्रोग्राम हेल्पिटास लगायतको संयुक्त सहकार्यमा हामीले फेरि त्यसमा केही थप्न चाह्यौँ। हामी चियाबारी ट्रेल पनि बनाउन चाहन्छौँ, हामी महागुरु फागुनन्दको ट्रेल पनि बनाउन चाहन्छौँ, हामी लालीगुराँस ट्रेलको पनि विकास गर्न चाहन्छौँ भनेर हामीले भनेपछि उहाँहरूले थप अध्ययन गरिदिनु भयो र अहिले हामीले चारवटा महत्त्वपूर्ण ट्रेलहरू यो वर्षबाट निर्माणको काम सुरु गरेका छौँ। 2 अर्ब 45 करोड लगायतमा बन्ने 450 किलोमिटरको ट्रेल हामी बनाउँदैछौँ। म खास गरी मिडियाका साथीहरू, पर्यटन व्यवसायीहरू, उद्योगिक व्यवसायी साथीहरूलाई यस कुरामा तपाईँहरू यसको प्रवर्धक भएर प्रचारक बन्नुपर्ने आवश्यकता छ र हाम्रा युवाहरू, हाम्रा स्वदेशी उत्पादनहरू बिक्री हुने, बजार प्रबन्ध हुने, पर्यटनको प्रबन्ध हुने काम चाहिँ हामी गर्दैछौँ। चियाबारी ट्रेल म थोरै समय लिएर बताएँ। सूर्योदय नगरपालिकामा 19 किलोमिटर क्षेत्रलाई हामी चियाबारी ट्रेल बनाउँदैछौँ। त्यो पदमार्ग हिँड्ने, तपाईँ आफ्नो परिवार आफूसहित गएर एक दिनभरिमा 19 किलोमिटर हिँड्न सक्नुभयो भने राम्रो भएन भने एक दिन दुई दिन बसेर तपाईँले विदेशीहरूलाई आमन्त्रण गरेर त्यहाँ घुम्ने ठाउँ बनाउँदैछौँ हामी। फागुनन्द फिदिम नगरपालिकाबाट इलामको सन्दकपुरसम्म हामी 68 किलोमिटरको 6वटा पालिका जोडिएको हामी फागुनन्द ट्रेल पनि यही वर्षबाट प्रारम्भ गर्दैछौँ। त्यो 68 किलोमिटर 5 दिन 7 दिन कति लाग्छ, एकपल्टमा भएन दुईपल्ट तिनपल्ट गएर पनि हामी घुम्ने ठाउँहरू बनाउँदैछौँ। त्यसपछि हामी लालीगुराँस ट्रेल हामी तेह्रथुम, धनकुटा, भोजपुर, उदयपुर लगायतको पालिकाहरू जोडिएको 160 किलोमिटरको लालीगुराँस ट्रेल बनाउँदैछौँ। त्यो पनि त्यस्तै एउटा रमाइलो ठाउँ हुनेछ, घुम्न फिर्न बस्न, हाम्रा त्यहाँका उत्पादनहरू चाख्न, लोकल संस्कृतिहरू बुझ्नका लागि महत्त्वपूर्ण। अर्को चाहिँ हामीले मुन्धुम ट्रेल उदयपुर, भोजपुर, सङ्खुवासभा, खोटाङ। त्यसले गर्दाखेरि अहिलेका राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले केही कुराहरूलाई सङ्केत गर्यो, त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा केही ऐनहरू संशोधन हुने गरी भर्खरै मात्र केही अध्यादेशहरू आएका छन्, जसलाई राष्ट्रपति, सम्माननीय राष्ट्रपतिले लालमोहर लगाइसक्नु भएको छ। त्यसले उद्योग वाणिज्य क्षेत्रलाई केही काम गर्नका लागि प्रोत्साहन दिने, केही काम गर्नका लागि बाटो खोलिदिएको छ। त्यति मात्रै पूर्ण होइन, फेरि यो पूर्ण भयो सकियो अब सबै समस्या हल भयो भन्ने पक्षमा म छैन, तर यसले बाटो खोलेको छ।
अब विस्तार हो। अहिलेको सरकारको एटिच्युड, सरकारको काम गर्ने शैली, सरकार के चाहन्छ भन्ने कुरा सङ्केत गरेको छ। यो काफी हो। फेरि अब यसको मातहतमा रहेर हामीले धेरै कामहरू गर्नुपर्नेछ। अघि यहाँ केही कुराहरू आयो, प्रदेश सरकारले के गर्दैछ, लगानी सम्मेलन, चिया सम्मेलनका कुराहरू। हामीले अहिले लगानी सम्मेलनको वैशाखमा मिति तोकेर गर्दैछौँ। अब हामी अलिक खुसी पनि भएका छौँ। अहिले नेपाल सरकारले ल्याएको अध्यादेशमा पूर्व नेपालीहरू जो विदेशमा बसोबास गर्छन् र त्यहाँको नागरिकता प्राप्त गरेका छन्, ती मान्छेहरूले त्यहाँ कमाएको कुरा नेपालमा लगानी गर्न चाहन्थे। नागरिकताको व्यवस्था भयो तर लगानी प्रवर्धन गर्ने वातावरण बनेको थिएन। उनीहरूलाई लगानी ढुक्कसँग गर्नको लागि पर्याप्त आधार बनेको थिएन। अब आधार बन्यो र अब हामीलाई नेपालभित्रका व्यवसाय उद्योगी व्यवसायीहरू, नेपाल बाहिरका एनआरएनहरू र विदेशी पृष्ठभूमिका एफडिआई समेत ल्याउने गरी हामी लगानी सम्मेलनको तयारी गर्दैछौँ। यस कुराका लागि हामीले उद्योग वाणिज्य क्षेत्रलाई पनि सँगै सहकार्य गरेका छौँ। सरकार मूल आयोजक हो। उद्योग वाणिज्य सङ्घ लगायत कोशी प्रदेशभित्रका विभिन्न उद्योग वाणिज्य क्षेत्रका च्याम्बरहरू, संस्थाहरू चाहिँ हाम्रो सहआयोजक हुन्। हामी मिलेर गर्दैछौँ र हामीले भनेका छौँ 10 करोडभन्दा माथिका तपाईँहरूका कुनै परियोजना छन्, आर्थिक उद्देश्य भएका, आर्थिक आम्दानीका उद्देश्य भएका अरू त्यस्ता उद्योग कल कारखाना अथवा अरू पर्यटन सम्बन्धीका व्यापार बिजनेस छन् भने आउनुहोस्, हामी त्यसलाई पनि सोकेसिङ गर्छौँ र त्यसको पनि एनआरएन लगायत क्षेत्रमा प्रवर्धन गर्छौँ भनेर माग गरेका छौँ। मलाई लाग्छ तपाईँहरूले पठाउनु भएको छ, छैन भने पनि पठाइदिनु होला। हामी त्यसलाई लगानीकर्ताहरूको माझमा हामी पुर्याउँदैछौँ। अहिलेसम्म मैले अब यति नै पैसा आउँछ, यति परियोजना भयो भन्ने ठाउँमा छैन, तर अहिलेको जुन अध्यादेशको कारणले केही बाटोहरू खुले, हामीसित दर्जनौँ एनआरएनहरू जसले विश्वका विभिन्न भागहरूमा ठुल्ठुला व्यवसाय उद्योग गर्नुभएको छ, उहाँहरू कोशी प्रदेशमा आउने चाहना व्यक्त गर्नुभएको छ। हामीले उहाँहरूलाई पत्रचार गऱ्यौँ, उहाँहरू आउँदै हुनुहुन्छ। मेरो विश्वास छ, हाम्रो विश्वास छ, हामी वैशाखमा सम्मेलन सम्पन्न हुँदा केही एमओयुहरू गर्नेछौँ द्विपक्षीय ढङ्गले, केही सम्झौताहरू हुनेछन् र हामीले राम्रै लक्ष्यको एउटा लगानी भित्र्याउने सम्भावना देखेका छौँ। खास गरी कृषिका क्षेत्रमा, कृषि प्रशोधन चाहिँ तपाईँ पर्यटनका क्षेत्रमा र अरू केही व्यवसायहरूका क्षेत्रमा चाहिँ हामीले ती सम्झौता गर्ने सम्भावना बढेर गएको छ। तपाईँहरूका पनि केही छन् भने, राष्ट्रिय अन्तर्राष्ट्रियमा भएका साथीभाइ छन् भने आमन्त्रण गरिदिनु होला, हामी त्यसको माध्यमबाट सन्देश दिन चाहँदैछौँ। दोस्रो कुरा, हामी इलाम जिल्लामा, इलाम र सूर्योदयमा दुई ठाउँमा गरेर जेठको पहिलो हप्तामा हामी अन्तर्राष्ट्रिय चिया सम्मेलन गर्दैछौँ। हामी 100-150 चिया बायरहरू युरोप, एसिया, चीन, भारत लगायतका तिर आर्थिक चलायमान बनाउनको लागि सबभन्दा महत्त्वपूर्ण कुराहरू छ, त्यो कुरामा हामी ध्यान दिनेछौँ। त्यसै कारणले हामीले भनेका छौँ, हामी संविधान संशोधन गरेर राजनीतिक स्थायित्व हुने उपायहरूको खोजीमा छौँ। साना दलहरूले झिङ्गे दाउ हानेर च्याखे थापेर ठुला दलहरूलाई कामै गर्न नदिने स्थितिबाट मुक्त पार्ने गरेका हामी संवैधानिक र कानुनी व्यवस्था गर्न खोज्दैछौँ। यसो भयो भने पक्का पनि राजनीतिक स्थायित्वको ग्यारेन्टीसँगै हामी धेरै कामहरू गर्न सक्नेछौँ। यो कुरा पनि हामीले ध्यान दिएका छौँ। नेपाल सरकारको मात्र होइन, कोशी प्रदेश सरकारले पनि यो आर्थिक वर्षको 6 महिनामा 25% आफ्नो आन्तरिक आय, राजस्व र करहरू वृद्धि गरेको छ। गत वर्षभन्दा हामीले 6 महिनामा 25% हाम्रो आन्तरिक आयलाई बढाएका छौँ। यद्यपि हाम्रो बजेटको आकार सानो भएको हुनाले त्यो करोडमा मात्रै हुन्छ होला, 30-40 करोड पैसा गत वर्षको भन्दा हाम्रो बढेको छ। हामी यो कुरालाई स्थायित्व दिने प्रयास गर्दैछौँ। त्यसो भयो भने अर्को वर्ष हामी आन्तरिक राजस्वको लक्ष्यमा पुग्नेछौँ। हामी पनि थोरै केही काम गर्न, केही थैलो बढाएर तपाईँहरूका मेला महोत्सवहरूलाई, तपाईँहरूका यस्ता औद्योगिक प्रदर्शनीहरूलाई, तपाईँहरूका यस्ता उद्योग धन्दा कल कारखानालाई सक्रिय बनाउने, रोजगारीका प्रबन्ध गर्ने र आफ्ना उत्पादनहरूलाई बजारीकरण गर्ने कुरामा पनि हामी थप सहयोग गर्न सक्छौँ भन्ने कुरा मलाई विश्वास छ। यी कुरामा म तपाईँहरूमा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अन्त्यमा विर्तामोड, म यो कुरामा सचेत छु। मैले दुई तिनवटा कुरा भन्न चाहन्छु। हाम्रो नेपाल सरकारले केही दिन अगाडि केही अध्यादेशहरू ल्यायो।
ओहो, रोइलो रोइलो सुरु भयो। प्रधानमन्त्री भएका मान्छेहरू, पूर्व प्रधानमन्त्रीहरू, पूर्व मन्त्रीहरू भेला भएर के मोर्चा बनाएर के बनाएर अध्यादेश ल्याउन पाइँदैन। कसले भन्छ? म यहीँबाट प्रश्न सोध्न चाहन्छु पूर्व प्रधानमन्त्रीज्यूहरू, पूर्व मन्त्रीज्यूहरू र विभिन्न राजनीतिक पार्टीका नेताहरूलाई, नेपालको संविधानले अध्यादेश ल्याउने प्रत्याभूत गरेको छ। संवैधानिक काम गर्न पाउँदैन? तपाईँले बनाएको संविधान होइन। अनि के को रोइलो हो यो? सत्ताबाट बहिर्गमन हुँदा रोइलो गर्ने हो भने जनताको मन जितेर बहुमत प्राप्त गर्नु पर्यो। तपाईँ 5 वर्ष ढुक्क सरकार चलाउन सक्नुहुन्छ। अनि छैन जनमत, कहिले एउटाका थाप्लामा कहिले अर्काका थाप्लामा गिर खेल्दै अनि सरकार बनाउने अनि संवैधानिक कुराहरूको विरोध गर्ने तपाईँलाई छुट छैन। तपाईँ सत्ताबाट ओर्लिएपछि तपाईँ सत्तासीन हुन नपाएको कारणले यो सिस्टममाथि धावा बोल्न पनि पाउनुहुन्न। किनभने यो फेरि पनि हामी जनताका छोराहरू, हामी पुलिस प्रशासनसित, तत्कालीन सत्तासित ज्यानको बाजी राखेर लडेर ल्याएको लोकतन्त्र हो। यो हामी कसैका धाक धम्कीले मात्रै आएको शासन व्यवस्था होइन। त्यसले गर्दा यी कुराहरूमा पनि हुनुपर्छ र अध्यादेश ल्याउन पाउँछ। अध्यादेश प्रतिनिधि सभा वा प्रदेश सभा प्रारम्भ भएको पहिलो दिन त्यसलाई प्रतिस्थापन विधेयक ल्याउँछु भनेर दर्ता गर्नुपर्छ। त्यति हो त्यसको संवैधानिक कानुनी अधिकार। त्यो छलफलको क्रममा पास भयो बहुमतले, त्यो के भन्छ प्रतिस्थापन विधेयक आएर पास भयो, त्यो कानुन बनेर जान्छ। त्यो पास भएन, त्यो त्यहीँ सकिन्छ। त्यसमा रोइलो गर्नुपर्ने आवश्यकता छैन, ल्याउन पाउँछ। र यो किन मैले उठाउन खोजेँ भने अहिले ल्याएका अध्यादेशहरूको बारेमा केही अघि चर्चा भइसक्यो, मैले धेरै जान चाहन्न। अहिले ल्याएका अध्यादेशले र खास गरी साउनको दोस्रो हप्तामा आएको राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले अहिलेको यो सरकार, अहिलेको यो सत्तासीन गठबन्धन नेपाली काङ्ग्रेस र एमालेहरू के गर्न चाहन्छन् भन्ने कुरा स्पष्ट हुन्छ। किनभने राष्ट्र ब्याङ्कको मौद्रिक नीति आउँदा नेपालको उद्योग वाणिज्य क्षेत्र थोरै खुसी भयो। कतिपय कुरा कार्यान्वयन भएको छैन होला, केही गाह्रो पनि होलान्, त्यसलाई बाटो फुकाउन कानुन बनाउनु पर्नेछ, त्यो पनि बनाउँदैछौँ। कानुन बनाउन ढिला हुन्छ कि भन्ने लाग्यो भने अध्यादेश पनि पार्लियामेन्ट नचलेको बेला ल्याउन पाइन्छ। एउटा पार्लियामेन्ट र अर्को पार्लियामेन्टको बिचमा 6 महिनाभन्दा फरक पर्नु हुँदैन। 6 महिनाभित्र पार्लियामेन्ट बोलाइसक्नुपर्छ, बोलाएन भने स्वतः अवैधानिक हुन्छ, त्यो अध्यादेशहरू त्यहीँ सिद्धिन्छ।